नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 94। चित्रकूट पर्वतमा राम सीतासँग वनको शोभा वर्णन गर्दछन्। पहाडको बसाइ निको मान्ने देवता समानका रामचन्द्रले चित्रकूट पर्वतमा धेरै दिन बसिसकेपछि एक दिन सीताको दिल बहलाउ र आफ्नो चित्तलाई समेत प्रसन्न राख्नको निम्त इन्द्रले शचीको दिल बहलाउ गरे झैँ रमणीय चित्रकूटको शोभा उनलाई देखाउन लगे। हे सीते, यो रमाइलो पर्वतको शोभा हेर्न पाएकोले राज्यको नाश तथा मित्रहरूदेखिको वियोगले मेरो मनलाई दुखित पार्दैन। हेर, यस पर्वतमा नाना प्रकारका चराचुरुङ्गी छन्। आकाशलाई छेन्न भन्ने उठेका झैँ यी टाकुराहरू छन् र नाना प्रकारका धातुले यो शोभायमान भएको छ। चित्रकूटमा कतै जग्गा चाँदी जस्तो सेतो, कतै रगत जस्तो रातो, कतै पहेँलो, कतै मन्जिष्टको वर्ण जस्तो र कतै नीलमणि जस्तो कालो छ। कहीँको जग्गा पुष्पराज जस्तो, कहीँको स्फटिक जस्तो, कहीँको केवडा फुल जस्तो, कहीँको तारा समान चम्किने र कहीँको पारो समान देखिन्छ। यस पर्वतमा अनेक प्रकारका मृग जाति भने पनि छन्। यहाँ ठुला साना जातका बाघ भालु देखिन्छन्। तपस्वीहरूको प्रभावले यिनीहरू दुष्ट छैनन्। यहाँ अनेक चराहरू पनि बस्दछन्। यहाँ आँप, जामुन, विजयसार, ल्वाङ, मेवा, कटहर, कंकोल, भव्य, तिनिस नामका रुख, बेल, तिन्द्रुक, बाँस, कश्मीर, निम, साखु, मौवा, तिलक, बैर, अमला, कदम्ब, बेत, इन्द्रजौ, अनार आदि धेरै बिया हुने फलका रुख छन्। सदा फल फल्ने, फुल लाग्ने, छायादार राम्रा राम्रा रुखले यो पर्वत भरिएको छ। यिनीहरूले गर्दा यसको शोभा समेत बढेको छ। हे सीते, कामोद्दीपन गर्ने यस पर्वतका रमणीय जग्गा हेर। यहाँ यी किन्नरहरू आफ्ना आफ्ना स्वास्नी साथमा लिएर आनन्द गरिरहेका छन्। यिनका तरबार र धेरै धेरै मोल पर्ने लुगा हाँगामा झुन्डिरहेका छन्। हेर, विद्याधरका स्वास्नीहरूले विहार गर्ने यो ठाउँ कतिको राम्रो छ। माथिबाट झर्ने पानीको झरना तथा भुइँबाटै भित्रबाट बग्ने नदीको कुलो कहीँ बिस्तारै बिस्तारै बगिरहेको छ, कहीँ अरिएको छ। यिनले गर्दा यो पर्वत मात बगाउने हात्ती जस्तो देखिएको छ। गुफाको हावाले अनेक फुलहरूको बासना ल्याएर नाकलाई तृप्त पार्दछ। यसले को मानिसलाई प्रसन्न गराइन। हे सुन्दरी, तिम्रो र लक्ष्मणको साथमा मैले यहाँ धेरै वर्ष बस्नु परे तापनि मलाई कुनै प्रकारको शोक ताप हुने छैन। हे भामिनी, यस पर्वतमा अनेक फलफुल छन्। यसका टाकुरा बडा रमणीय र चित्र विचित्रका छन्। अनेक चराचुरुङ्गी यहाँ बस्दछन्। यस पर्वतमा बस्नाले मेरो मन बडो आनन्द भएको छ। यस वनवासबाट मैले दुईवटा फल पाएँ। एउटा त धर्मको पालन गरेर पिताजीको ऋणबाट मुक्त भएर, दोस्रो भरत प्रसन्न भए। हे सीते, मसँग चित्रकूटमा बसेर मन, वचन र शरीरलाई अनुकूल पार्ने यी किसिम किसिमका चिजबिज देख्दा तिम्रो चित्तलाई आनन्दता हुन्छ। हे देवी, यस प्रकारको नियमपूर्वकको वनवासलाई संसारको कल्याण गर्नमा प्रवृत्त भएका हाम्रा पुर्खा स्वर्गवासी मनु आदि गरिएका राजर्षिहरूले अमृत बराबर भनेका छन्। हे सीते, चारैतिर चित्रकूटका सैकडौँ ठुला ठुला चित्र विचित्रका ढुङ्गाहरू सेतो, पहेँलो, निलो, रातो किसिम किसिमका रङले शोभा पाइरहेका छन्। रातको समयमा यस पर्वतमा उम्रेका हजारौं औषधिहरू आफ्ना आफ्ना चहकिलो प्रभावले गर्दा आगो ज्वाला समान चम्कन्छन्। हे भामिनी, यस पर्वतको कुनै ठाउँ घर जस्ता, कुनै बगैँचा जस्ता, कुनै कुनै चट्टानमय छन्। यो चित्रकूट पर्वत पृथ्वीलाई फोरेर बाहिर निस्केको जस्तो देखिन्छ। यसको माथिल्लो भाग अर्थात् टाकुरा चारैतिर कस्तो राम्रो देखिएको छ। यहाँ कामी मानिसहरूको बिछौना हेर, जसको तलतिर कमलको पात र माथितिर कुष्ठ, तगर, पुन्नाग र भुजपत्रका पात बिछ्याइएका छन्। कामी जनहरूले लगाएर माडमुड भएको र चुनिएका कमलका मालाहरू यताउति छरिएका देखिन्छन्। हे सीते, यिनीहरूले खाएका अनेक तरहका फलफुल पनि जताततै देखिन्छन्। धेरै धेरै फलमूल भएको र जलले भरिभराउ भएको यो चित्रकूट पर्वत कुबेरको अलकापुरी, इन्द्रको अमरावती तथा उत्तर कुरुको देशलाई आफ्नो शोभाले जित्न लागिरहेको छ। हे सीते, तिम्रो र लक्ष्मणको साथमा सज्जनहरूको बाटोमा स्थिर भई श्रेष्ठ नियमहरूको अनुसरण गर्दै मैले 14 वर्ष आनन्द साथ बिताउन सके भने कुल र धर्मको उन्नति गरेर सुख पाउनेछु।